अस्सलाम वालेकुम नाज़रीन, सिंध टेलीविज़न न्यूज़ जे पारां मां आहियां अव्हांजो मेज़बान फ़याज़ नाइच। नाज़रीन, अॼु पूरी दुनिया में, पाकिस्तान समेत पूरी दुनिया में इंसानी हक़नि जो आलमी ॾींहुं मल्हायो पियो वञे ऐं यकीनी तौर ते जॾहिं पाकिस्तान में वेही माण्हू इन ॻाल्हि ते सोचे थो त सभ खां पहिरियों जेको ख़्यालु अचे थो उहो असांखे कश्मीरियुनि जो अचे थो, छाकाणि त कश्मीर जे अंदरि जेको आहे 4 महीननि खां वधीक अरसो गुज़री वियो आहे, पंजों महीनो हलंदड़ आहे ऐं उते जेको आहे पंहिंजो रियासती ॾाढ, जबर, कर्फ्यू ऐं पाबंदियूं ऐं लॉन्ग बूट, उहो सिलसिलो जारी आहे। ऐं इन्हनि हेतिरनि ॾींहंनि में जेको आहे माण्हुनि जा जेके बुनियादी जेके इंसानी हक़ आहिनि उहे उते सलब थियल आहिनि ऐं न सिर्फ़ इहो पर हिन थोरे अरसे में जेको आहे 95,000 खां वधीक जेके आहिनि कश्मीरी शहीद थिया आहिनि, केतिरियूं औरतूं बेवाह थियूं आहिनि, पामाली थी आहे चादर ऐं चार दीवारी जी। इहे समूरा सिलसिला जेके आहिनि, पर आलमी बिरादरी जेका आहे उन हवाले सां कुझु बि कदम खणण लाइ तयारु न आहे। न सिर्फ़ एतिरो कश्मीर जो मसइलो पर हिंदुस्तान जी जेका हिंदू जेका सोच आहे उनजो मज़हर ताज़ो उहो जेको बिल आहे जेको हुननि शहरियत जे हवाले सां पास कयो आहे, जंहिंमें हुनखे चयो वियो आहे त मुसलमाननि खां सवाइ बाक़ी ॿिया पाड़ेसरी मुल्कनि मां हिंदू, सिख, ईसाई, जैन जेके बि ईंदा उनखे उते शामिल कयो वेंदो। मोदी जे हिन में दौर में जेको हिंदुस्तान जो जेको चेहरो साम्हूं आयो आहे, उन चेहरे ते जेको आलमी बिरादरी खे रद्द अमल थियणु करणु घुर्जे उहो बिल्कुलु न पियो कयो वञे। हिन सॼे मंज़रनामे ते गुफ़्तगू कंदासूं। असांखे टेलीफोन लाइन ते जॉइन कयो आहे मुल्क जे सीनियर तजज़िया निगार जनाब सलमान आबिद साहब। सलमान आबिद साहब, सलाम अलैकुम।
वालेकुम सलाम जी।
सलमान आबिद साहब, आज इंसानी हुकूक का आलमी दिन मनाया जा रहा है पूरी दुनिया में। हम जब यहाँ पे बैठ के बात कर रहे हैं तो ज़ाहिर है कश्मीर के साथ जो इतने 70-72 सालों से जो ज़्यादती हो रही है ऑक्यूपाइड कश्मीर के अंदर और वहाँ पे जो एट्रॉसिटीज़ हैं इंडियन अपना उसकी, क्या कहेंगे आप उस हवाले से?
देखिए, बुनियादी बात यह है कि कश्मीर के मसले पर खुद हिंदुस्तान का मौक़िफ़ जो है और बिलखसूस इंसानी हकूक़ की पामाली के तनाज़ुर में वो बहुत अहम है। मसलन आप देखिए, Human Rights Watch Group, Amnesty International, European Union, America की सेनेट की जो अपना अमूर ख़ारजा कमेटी जो ह्यूमन राइट्स को डील करती है, वो सब लोग इस बात पर मुत्तफ़िक हैं कि भारत जो है कश्मीर के अंदर जो है वो इंसानी हकूक़ की बदतरीन पामालियाँ कर रहा है। बल्कि अमरीकन महकमा ख़ारजा की रिपोर्ट में अक़लियतों के तनाज़ुर में भारत को सबसे ख़तरनाक मुल्क भी करार दिया गया। लेकिन उसके बावजूद अब जो कुछ कश्मीर के अंदर हो रहा है और पिछले 200 के करीब दिन हो गए हैं, यहाँ अमलन कर्फ्यू भी नाफिज है और ज़िंदगी का मामूल की ज़िंदगी का निज़ाम दरहम बरहम है, उस पर भारत की और ख़ास तौर पर मोदी और बीजेपी की हठधर्मी जो है वो समझ से बालातर है। और बहुत से ममालिक ने भारत से मुतालबा किया था कि वो इंसानी हकूक़ की पामाली का जो मामला है उस पर अपना मुस्बत रवैया इख्तियार करे और ये बंद करे कश्मीर के हवाले से। लेकिन उसके बावजूद मोदी की हुकूमत जो है वो टस से मस नहीं हो रही और रोज़ाना की बुनियाद पर वहाँ मासूम बच्चों के साथ, औरतों के साथ, बुजुर्गों के साथ, नौजवानों के साथ जो है वो इंसानी हकूक़ की पामालियाँ की जा रही हैं। इसकी एक बड़ी बुनियादी वजह यह है फ़याज़ साहब कि जो इंसान अक़वाम मुत्तहिदा है वो अपनी ही करारदादों पर अमल दरामद करने में नाकाम है और ख़ास तौर पर उसकी करारदादों पर या उसकी बात पर आलमी दुनिया समेत जिस अंदाज से भारत को अपना रोल प्ले करना चाहिए था वो नहीं कर रहा। फिर आपको याद होगा कि खुद अमरीकी सदर ट्रंप ने कहा था कि वो एक सालसी के लिए तैयार है, लेकिन जब उनकी मोदी से मुलाकात हुई तो उन्होंने भी कोई बड़ी गर्मजोशी के साथ इंसानी हकूक़ की पामाली पर भारत को इंतबाह नहीं किया कि वो इसको बंद करे। अब मैं ये समझता हूँ ज़ाती तौर पर कि जब तक इंसानी हकूक़ से बड़े जुड़े तंजीमें और बिलखसूस बड़ी ताकतें जिसमें अमरीका, फ्रांस, बरतानिया, जर्मनी जैसे ममालिक शामिल हैं, जब तक ये भारत पर एक सख्त दबाव की पॉलिसी नहीं इख्तियार करेंगे, उन्हें अल्टीमेटम नहीं देंगे, उन्हें सख्त वार्निंग नहीं देंगे, उस वक्त तक भारत और मोदी सरकार जो है वो कश्मीर की मौजूदा सूरत हाल में वो कुछ भी कोई तब्दील करने के लिए तैयार नहीं है। अब पाकिस्तान ने जो कुछ अक़वाम मुत्तहिदा से हासिल किया था, अनफॉर्चुनेटली पाकिस्तान की दाखिली सियासत में जो महाज़ लड़ाई है उसकी वजह से कश्मीर का मसला पीछे चला गया। और मैं अब भी समझता हूँ कि पाकिस्तान को सफारती और डिप्लोमेसी के महाज पर एक गैर मामूली जंग लड़नी है, क्योंकि जब ये पाकिस्तान तय कर चुका है कि वो कोई फॉर्मल जंग लड़ने के मूड में नहीं है, इसको सियासी और सफारती और डिप्लोमेटिक बुनियादों पर हल करना चाहता है, तो फिर उसके लिए हमें यूरोप के अंदर और आलमी दुनिया के अंदर एक बड़ी डिप्लोमेसी की जो वॉर है वो हमें लड़नी होगी। उसके लिए हमें अपने आप को तैयार करना होगा।
اور ایک خاص طور پہ دنیا کو یہ پیغام دینا ہوگا انسانی حقوق کے تناظر میں، کیونکہ دیکھیے، یورپ یا دوسرے ممالک جو اگر کچھ کریں گے بھارت کے خلاف تو وہ انسانی حقوق کی پامالی ایک ایسا ایشو ہوتا ہے جس پر وہ لوگ ایکٹو ہو سکتے ہیں۔ باقی سیاسی معاملات پہ زیادہ اس طرح سے ایکٹو نہیں ہوں گے۔ تو ہمیں ان ہیومن رائٹس وائلیشن کو بنیاد بناکر بھارت پر ایک بڑے دباؤ کی سیاست کو جو ہے پیدا کرنا ہوگا، تاکہ اس کا عملی نتیجہ کشمیریوں کو ایک بہتر کشمیر جو ہے وہ مل سکے۔
لیکن آپ سمجھتے ہیں کہ یہ جو انسانی حقوق کا معاملہ ہے، یہ دنیا کی عالمی طاقتیں جو ہیں وہ اپنے پولیٹیکل انٹرسٹ کو چھوڑ کے صرف انسانی حقوق کے بنیاد پر کوئی انیشیٹو لیں، اس طرح ہوتا ہے عالمی سیاست کے بساط کے اوپر؟
عمومی طور پہ آپ کی بات بجا ہے کہ عالمی طاقتیں جو ہے وہ ہیومن رائٹس کے ایشوز کو بھی اپنے لیے ایک ہتھیار کے طور پر استعمال کرتی ہیں۔ جہاں ان کے لیے مسئلہ ہوتا ہے کسی ملک سے، وہاں وہ ہیومن رائٹس کے ایشوز کو سامنے لے آتے ہیں اور جہاں نہیں ہوتا تو وہاں وہ خاموشی اختیار کر لیتے ہیں۔ تو یہ پولیٹیکل بارگیننگ اور پولیٹیکل چپ کے طور پہ تو استعمال ہوتا ہے، لیکن سوال یہ ہے کہ اگر عالمی دنیا اسی طریقے سے بےحسی کا مظاہرہ کرتی ہے اور اقوام متحدہ محض قراردادوں کے ذریعے دل آپ جسے کہتے ہیں تسلی کرتا رہے گا، تو اس سے تو پھر دنیا میں بڑی طاقتوں کے خلاف اور اقوام متحدہ کے خلاف ایک سخت رد عمل جو پہلے سے موجود ہے اس میں اور زیادہ شدت آئے گی۔ آج بھی لوگ یہ کہہ رہے ہیں کہ جناب دیکھیے، ہیومن رائٹس وائلیشن کے کانٹیکسٹ میں عالمی دنیا جو ہے اس وقت انسانی حقوق کا دن منا رہی ہے، لیکن کشمیر کے معاملے پہ اقوام متحدہ اور بڑی طاقتوں کی جو خاموشی ہے وہ ظاہر کرتی ہے کہ وہ بڑی طاقتوں کے ساتھ کھڑے ہیں اور چھوٹے اور کمزور لوگوں کے ساتھ نہیں ہے اور بھارت ان کا ایک اسٹریٹجک پارٹنر ہے، اس لیے بھارت پر وہ دباؤ ڈالنے کے لیے تیار نہیں ہے جو دباؤ وہ دوسرے ممالک پر ڈالتے ہیں۔ تو یہ جو دوہرا معیار ہے انسانی حقوق کے عالمی دن کے موقع پر، یہ ہمیں یاد دلاتا ہے کہ اگر بڑی طاقتیں اور انسانی حقوق کے ادارے اسی دوہرے معیار کا شکار رہے تو پھر ان اداروں کی اہمیت بھی ختم ہو جائے گی اور لوگ ان کی باتوں پر کوئی توجہ نہیں دیں گے۔
اچھا، جو انٹرنل دباؤ ہم نے دیکھا تھا مودی کے پہلے دنوں میں، جب وہاں کے ادیبوں نے، دانشوروں نے، سائنسدانوں نے اپنے جو ہے سرکاری اعزازات واپس کرنا شروع کر دیے تھے، مودی کی جو ہندوتوا کی جو اپنا تعصب پرستانہ جو اپروچ تھی، لیکن پھر ہمیں نظر آیا کہ وہ اندرونی جو دباؤ تھا وہ بھی آہستہ آہستہ ٹھنڈا پڑ گیا۔ آپ ہندوستانی سوسائٹی کے اندر جو وہاں اتنے سالوں سے جو گاندھی جی کے سے لے کر جس سیکولرزم کی باتیں ہوتی تھی، جس پروگریسو لبرل ہندوستان کی باتیں ہوتی تھی، وہ کیوں مودی کے سامنے بالکل سرنڈر کر چکا ہے؟
دیکھیے، بھارت کی جو مجموعی سیاست ہے اس میں ہندوتوا کی سیاست اور انتہا پسندی کی سیاست بہت بڑی ہے اور جو ڈیموکریٹک فورسز ہیں اور جو لبرل اور پروگریسو اور سیکولر فورسز ہیں وہ شرنک ہوئی ہیں، ان کا دائرہ کار محدود ہوا ہے۔ اسی وجہ سے مودی جو ہے وہ بڑی اکثریت کے ساتھ انتخاب جیتے ہیں۔ اب مسئلہ یہ ہے کہ جو کچھ بھارت میں ہمیں دیکھنے کو ملا وہ بھی بہت پازیٹو ہے کہ وہاں کے لوگوں نے آوازیں تو اٹھائی ہیں، لیکن جو پاکستان جب خاموش ہو گیا اور پاکستان کے اندر سے وہ آوازیں نہیں آ رہی تو پھر اس کا اسی طرح کا رد عمل ہمیں ہندوستان میں دیکھنے کو بھی کم پڑ رہا ہے۔ بنیادی طور پر یہ پاکستان کا ہاٹ ایشو ہے اور پاکستان کی پوری فارن پالیسی جو ہے، علاقائی پالیسی کا بنیادی محور کشمیر ہے۔ تو پاکستان جتنا سخت رد عمل دے گا اتنا ہی وہاں کی سیکولر فورسز جو ہے وہ مودی پر دباؤ ڈال سکیں گی۔ اب مجھے لگتا ہے کہ جس طرح سے پاکستان اپنے داخلی مسائل میں الجھ کر رہ گیا ہے، اسی طریقے سے ہندوستان میں جو وائسز اٹھے گی وہ بھی کمزور ہوئی ہے۔
اچھا، کشمیر کے اندر جس طرح اپنا پرائم منسٹر عمران خان نے بھی بارہا کہا ہے کہ یہ جو اس وقت کرفیو والی صورت حال ہے، یہ جو لوگ ہیں اتنی بڑی تعداد میں جب لوگوں کو آپ سپریس کر کے رکھیں گے، اور آپ کتنے عرصے تک سپریس کر کے رکھیں گے، ظاہر ہے مہینہ 2 3 4 5 6 7, جب یہ کرفیو اٹھے گا تو اس کے بعد جو یہ لوگ رد عمل دیں گے وہ خوفناک رد عمل ہوگا۔ آپ کے خیال میں یہ جو آپ عمران خان صاحب کا پوائنٹ آف व्यू ہے، اس کو آپ کس طرح دیکھتے ہیں کہ کشمیر؟
इमरान खान का मौकफ नहीं है बल्कि बहुत से लोगों का मौकफ है, खुद एमनेस्टी इंटरनेशनल और ह्यूमन राइट्स वॉच का भी मौकफ है कि जब कर्फ्यू उठेगा तो वहां से एक सख्त रद्द-अमल आने की तवक्को है और यही वजह है कि मोदी सरकार वहां से कर्फ्यू खत्म करने के लिए तैयार नहीं है और ये खतरा भी मौजूद है कि जिस वक्त कश्मीर की जो सियासी जद्दोजहद है वो कहीं मुसल्लह जद्दोजहद में तब्दील ना हो जाए, वहाँ लोगों के अंदर वायलेंस ना आ जाए और लोगों को लगे कि सियासी मसले की बजाय हमें बंदूक उठानी पड़ेगी। तो इसलिए मोदी की पॉलिसी खुद हिंदुस्तान के लिए भी खतरे की बात है, जहाँ इंतहा पसंदी की सियासत जो है कश्मीर के तनाजुर में उभरेगी और उसका रद्द-अमल हमें पूरे हिंदुस्तान में देखने को मिलेगा। तो मैं ज़ाती तौर पर यह समझता हूँ कि कश्मीर के अंदर जो कुछ हो रहा है उसमें अगर फौरी तौर पर भारत अपनी सिचुएशन को नॉर्मलाइज नहीं करेगा तो ये खुद भारत की दाखिली सियासत के लिए भी एक बड़ा खतरा बन जाएगा और लोगों में ये एहसास होगा कि जो भारत के साथ उनकी ऑनरशिप है जो पहले से कमजोर है और ज्यादा कमजोर होगी। देखिए ना, अब तो उन्होंने ये भी काम किया कि वो लोग जो भारत नवाज थे कश्मीर के अंदर, फारूक अब्दुल्ला, महबूबा मुफ्ती वगैरह, उनको भी उसी तरह की पाबंदियों का सामना है जिस तरह के बाकी लोगों को है। तो जो भारत के हम ख्याल दोस्त थे मकबूजा कश्मीर में, उनको भी भारत ने अपना दुश्मन बना लिया है। यही वजह है कि इस वक्त जो है भारत मोदी जो है कश्मीर के हवाले से एक सख्त रद्द-अमल का सामना है, खुद हिंदुस्तान के अंदर से भी, आलमी सतह पर भी। लेकिन जो आलमी सतह पर बड़े फैसला साज लोग हैं वो अलबत्ता अभी एक पॉलिटिकल डिप्लोमेसी या खामोशी या समझौते की सियासत का शिकार है। वो अगर अपना एक बड़ा रोल अदा नहीं करेंगे तो मसला ये फौरी तौर पर हल होने वाला नहीं है।
अच्छा, आज इंसानी हुकूक का आलमी दिन है, पूरी दुनिया इंसानी हुकूक का आलमी दिन मना रही है। एक दिन उससे पहले मोदी सरकार ने अपना वहाँ की लोकसभा के अंदर जो बिल पास किया है सिटीजनशिप के हवाले से, उसमें भी काफ़ी तासुब परस्ताना जो है वो अप्रोच अडॉप्ट की गई है और सिर्फ एक रियासत आसाम में 20 लाख लोगों को जो है वो उनकी शहरियत से उनको महरूम रखा गया है।
देखिए, मोदी की जो इस वक्त की पॉलिसी है वो खुद मैंने जैसे कहा कि हिंदुस्तान के लिए खतरा है और वहाँ पे जो अकलियतें हैं वो खुद को गैर महफूज समझती हैं, बल्कि हिंदुओं में भी जो खास तौर पे सेकुलर फोर्सेज हैं उनको दीवार से लगाने की कोशिश की जा रही है। तो भारत में जो अकलियतें हैं, जो दूसरे ग्रुप्स हैं, वो मोदी की पॉलिसी के सख्त मुखालिफ हैं और वो समझते हैं कि मोदी की जो पॉलिसियां हैं वो भारत को तकसीम करेगा, कमज़ोर करने का सबब बनेगा। अब मसला यह है कि इसका भी एक बड़ा रद्द-अमल खुद हिंदुस्तान की सियासत के अंदर से आना चाहिए। अपोजिशन जमातें भी अभी तक मोदी के खिलाफ वो सख्त रद्द-अमल नहीं दिखा सकी जो उनको दिखाना चाहिए था, क्योंकि ये हमें समझना होगा कि अब दुनिया में अगर आप डाइवर्सिटी के असूल को कबूल करने की बजाय अपने अपने नज़रियात, अपनी सोच और अपनी फिक्र को लोगों पर मुसल्लत करेंगे तो वो फिर मज़ीद इंतहा पसंदी और दहशतगर्दी को जन्म देते हैं। पाकिस्तान इससे बड़ी मुश्किल से निकल रहा है। लगता है कि हिंदुस्तान ने हमसे सबक सीखने की बजाय वही गलतियां दोहराने की कोशिश की जा रही है जो पहले पाकिस्तान करता रहा है।
अच्छा, किसी ज़माने में आपको याद होगा 2008 में जब ओबामा आप इलेक्शन कैंपेन चला रहा था अपनी, तो उस वक्त भी उसने कहा था कि वो कश्मीर के मसले को हल करने के लिए कोशिश करेगा। उस वक्त जो अपना बरतानिया का वज़ीर ख़ारजा था डेविड मिलीबैंड, उसने कहा था कि आलमी दहशतगर्दी का एपी सेंटर है कश्मीर, जब तक ये मसला रिजॉल्व नहीं होगा दुनिया से दहशतगर्दी ख़त्म नहीं होगी। लेकिन अब वो ट्रंप ने भी कहा कि मैं सालसी का किरदार अदा करूंगा। बातें रियलाइज होती हैं वेस्टर्न पावर्स के पास, लेकिन वो हिंदुस्तान के सामने घुटने टेक देते हैं। क्या क्या हाँ,
उसकी बड़ी वजह है ना, उसकी बड़ी वजह ये है, उसकी बड़ी वजह यह है कि वो बड़ी ताकतें समझती हैं कि हिंदुस्तान एक बड़ी मंडी है और उनके इकोनॉमिक इंटरेस्ट जो है वो उनके साथ जुड़े हुए हैं। तो जो सख्त रद्द-अमल आलमी ताकतों को दिखाना चाहिए वो दिखाते नहीं है, महज ज़बानी जमा खर्च वो करते हैं। लेकिन अब ये हिंदू मोदी की पॉलिसी है वो ज़बानी जमा खर्च की तो मोहताज नहीं है। जब तक आप कोई बड़ी रेजिस्टेंस नहीं पैदा करेंगे वो मोदी कैसे अपनी पॉलिसी को छेड़ेगा। तो इसलिए मैं समझता हूँ कि जो आलमी सियासत के जो बड़े प्लेयर हैं वो भी तो हिंदुस्तान के सामने एक बेबसी की तस्वीर बने हुए हैं और ख़ास तौर पे एक समझौते की सियासत का शिकार है और उसका नजर जो गुस्सा है वो अकलियतों पे भी हो रहा है और वो कश्मीर के अंदर भी हो रहा है और दूसरे लोगों पर भी हो रहा है। तो मेरा ख्याल है कि बड़ी ताकतों को अब एक बड़ा किरदार अदा करना चाहिए, अदरवाइज वो अपनी साख खो बैठेंगे और पहले भी खो रहे हैं, मजीद खोएंगे।
लेकिन सलमान आबिद साहब, जो आलमी ताकतें हैं, उनके थिंक टैंक्स हैं, उनकी इंटेलिजेंशिया है, उनकी यूनिवर्सिटीज़ के अंदर रिसर्च होती है, उनको ये बात क्यों, हम जैसे लोगों को भी पता है कि अगर उन लोगों ने फ़लस्तीन में इंसाफ नहीं किया तो उस वक्त से लैला खालिद के जैसे कैरेक्टर उभरे, जिन लोगों ने वो उस रेजिस्टेंस मूवमेंट का को अपना का हिस्सा बने और वो रेजिस्टेंस मूवमेंट आज तक जारी है। अब तो पूरा मिडिल ईस्ट जो है वो हमास की सूरत में, वो हिजबुल्लाह की सूरत में, वो अपना दूसरे शक्लों में की सूरत में, अब तो उसके नए नए फॉर्म आ गए हैं, दाइश, अलकायदा से लेकर अपना इस्लाम, अखवानुल मुस्लिमीन से लेकर कितने उसके फॉर्म आ गए हैं। अगर वो इस तरह करते रहेंगे तो फिर नए ग्रुप बनेंगे, कश्मीर के बनेंगे। अब ये जो 80 लाख कश्मीरी बने हुए हैं, ये कल अपने रद्द-अमल जब देंगे तो फिर तो दुनिया का अमन जो है वो तो नहीं रह सकेगा उनके हाथों में।
देखिए, दुनिया के जो बड़े बड़े इंटेलेक्चुअल्स हैं और जो बड़े बड़े थिंक टैंक्स हैं वो इस बुनियादी बयानिए को डेवलप कर रहे हैं कि जो दुनिया में इंतहा पसंदी, मुसल्लह जद्दोजहद, तशद्दुद की जो कार्रवाइयाँ, गुस्से की जो सियासत पनप रही है, उसकी बड़ी वजह बड़ी ताकतों के फैसले हैं। इसलिए मैं ये समझता हूँ कि जो दुनिया के हुक्मरान तबकात और ताकतवर तबकात हैं उनको ये समझना चाहिए कि उन्हीं की पॉलिसियों के नतीजे की वजह से इस वक्त दुनिया में सख्त रद्द-अमल منفی انداز میں انتہا پسندی کی صورت میں دیکھنا پڑ رہا ہے۔ اگر وہ اپنی اصلاح نہیں کریں گے تو یہ دنیا ٹھیک نہیں ہو سکے گی۔ اب دیکھیے، تھنک ٹینکس تو اپنا نقطہ نظر پیش کر رہے ہیں، لیکن دنیا کے رولنگ ایلیٹ جو ہے وہ اس نقطہ نظر کو قبول کرنے کی بجائے اپنی اپنی جو سوچ ہے اس کو دنیا پے مسلط کر رہی ہے، تو وہ ایک ٹکراؤ تو پیدا کرے گا نا سر۔
لیکن پھر ریئلائزیشن، کیا آپ کے خیال میں وہ جو بات کہی جاتی ہے کہ جو ویسٹ کے اندر جو اپنا ہتھیاروں کی جو انڈسٹری ہے اس کو جنگیں چاہیے، تو کیا یہ اس وجہ سے نہیں کرتے؟
نوم چومسکی تو اس کے اوپر لکھ چکا ہے نا بہت سارا کہ دنیا جو امریکہ ہے اور جو بڑی طاقتیں ہیں یہ جنگوں کے کاروبار کو پھیلاتی ہیں، کانفلکٹس کو پیدا کرتی ہیں اور کانفلکٹ کی بنیاد پے اپنے انٹرسٹ ہیں ان کو آگے لے کے چلتی ہیں۔ تو یہ تو ردعمل موجود ہے اس وقت دنیا کی پالیٹکس میں کہ عالمی طاقتوں کی سیاست کی وجہ سے دنیا میں جو ہے نا جنگیں اور کانفلکٹ جو ہے وہ بڑھ رہے ہیں۔
بڑی مہربانی اپنا سلمان عابد صاحب۔ آپ کیا ناظرين، سلمان عابد صاحب ملڪ جا سينيئر تجزيه نگار سان گڏ گفتگو توهان ٻڌي. اڄ پوري دنيا ۾ انساني حقن جو عالمي ڏينهن ملهايو پيو وڃي. ان ڏينهن تي ڪشمير جا 80 لک جيڪو ماڻهو آهن، مقبوضه ڪشمير جا، جيڪو هندستان جي قبضي هيٺ آيل ڪشمير جا ماڻهو آهن، اهي اڄ به هندستاني فوج جي تسلط کي منهن ڏيئي رهيا آهن. تقريبن 5 مهينا ٿيڻ وارا آهن ۽ انهن 5 مهينن ۾ اتي انٽرنيٽ، بنيادي سهولتون، اسپتالون، اسڪول بند آهن ۽ اتي جيڪي آهن ماڻهن کي کائڻ پيئڻ جي حوالي سان ڪافي پريشانيون آهن. لانگ بوٽ جو جيڪو آهي راڄ آهي ۽ ان جي ڪري جيڪو آهي ماڻهو شديد پريشان آهن. هن انساني حقن جي عالمي ڏينهن کان هڪ ڏينهن اڳ مودي جي تعصب پرست حڪومت هڪ دفعو ٻيهر جيڪو آهي پنهنجو شهريت جو جيڪو بل پاس ڪيو، ان بل جي اندر جيڪو آهي هن نه صرف جيڪو آهي اهو ڪيو ته مسلمانن جي لاء هن پابندي مڙهي ته انهن کي شهريت نه ڏني ويندي، پر ساڳئي وقت هن آسام ۽ ٻين رياستن جي اندر لکين ماڻهن جي شهريت جيڪا آهي اها منسوخ ڪئي آهي، جنهن جي ڪري اتي احتجاجن جو سلسلو جاري آهي. مودي جي سرڪار جو رويو جيڪو مسلمانن ڏانهن آهي اهو لڳ ڀڳ پريڪٽيڪلي اسپيڪنگ ساڳيو ئي رويو هن جو سکن ڏانهن، ساڳيو ئي رويو هن جو جيڪو آهي پنهنجو عيسائين ۽ خود جيڪو آهي هندو جيڪا آهي پنهنجو جيڪو شيڊول ڪاسٽ آهن، ننڍي ذات جا جيڪي هندو آهن، انهن ڏانهن به ان جو رويو ساڳيو آهي. تنهن جي ڪري هي بيسڪلي هڪڙي جيڪا آهي هندو اپر ڪاسٽ جي هڪڙي شاونسٽ جيڪا ذهنيت آهي انهي کي اڳتي وڌائيندي مودي جيڪا آهي هن وقت هيڏي وڏي ملڪ جي جيڪو آهي حاڪم جي طور تي ويٺو آهي ۽ ان نفرت جي بنياد تي جيڪا اها سماج کي جي اڏاوت ٿي رهي آهي، اهو يقيني طور تي پاڪستان جي لاء ته مسئلو آهي ئي آهي، پر هي سڄي دنيا جي ماڻهن جي لاء مسئلو آهي، جنهن ايڏي وڏي ملڪ جي اندر جتي سڄو ڏينهن نفرت جون ڳالهيون ٿين ۽ ان بنياد تي جيڪو آهي وائوليشن ٿين ۽ ماڻهو جيڪو آهي پنهنجي گهرن ۾ غير محفوظ هجن ۽ ان نفرت جي ڪري هڪڙي ڪيترن ئي موومينٽس کي جي مٿان هن جو جيڪو آهي پنهنجو حمله آور ٿئي ۽ ڪشمير جي 80 لک ماڻهن جي مٿان تسلط ڄمائي. ناظرين، انساني حقن جي حوالي سان اڄوڪي ڏينهن تي جيڪا ڪشمير جي صورتحال آهي، يقيني طور تي اها پوري عالمي برادري کان به ان ڳالهه جي تقاضا ڪري ٿي ته هيومن رائٽس جي وائوليشنز کان علاوه جيڪو خود گڏيل قومن جون پنهنجون جيڪي آهن پنهنجو ريزوليوشنز آهن، 48 کان وٺي جيڪي ان ريزوليوشنز جو سلسلو شروع ٿيو، ان ريزوليوشنز جي اندر جيڪو طئي ٿيل هو ته اتي عام ماڻهن جي جيڪا آهي پنهنجو راء جي بنياد تي فيصلو ڪرايو ويندو ڪشمير جو، اهو اڄ ڏينهن تائين نه ٿي سگهيو. جواهر لال نهرو ان وقت جو جيڪو پرائم منسٽر هو ان ڪمٽمينٽ ڪئي هئي، پر ان وقت کان پوء 72 سال گذري ويا، پر هندستان جي جيڪا اها ٽال مٽول جي بنياد تي اهو سلسلو اڃا تائين جاري آهي ۽ اڄ هندستان جي قبضي هيٺ آيل ڪشمير ۾ 80 لک ماڻهو جيڪو آهن هندستاني جبر فوج ۽ هندستاني حڪومت جي تعصب پرست رويي جي جبر کي منهن ڏئي رهيا آهن. نه صرف اهو پر خود هندستان جا جيڪي ۽ مودي سرڪار جا جيڪي حمايتي جيڪي ماڻهو هيا، هندستان جا جيڪي حمايتي مسلمان هيا ڪشمير جي اندر فاروق عبدالله کان وٺي محبوبه مفتي تائين، اهي خود جيڪو آهي هن وقت پنهنجو گهرن ۾ نظر بند ٿيل آهن ۽ خود ڪانگريس کان وٺي ٻيون جيڪي مخالف ڌر جون پارٽيون آهن اهي مودي جي ان تعصب پرست جيڪو آهي انسان دشمن روين جي پاليسين جي خلاف احتجاج ڪري رهيا آهن، پر آمريڪا، عالمي برادري، گڏيل قومون اهي پنهنجي سياسي مصلحتن جي بنياد تي ڪي وڏو قدم کڻڻ لاء تيار نه آهن. تنهن جي ڪري انساني حقن جي عالمي ڏينهن تي اسان يقيني طور تي پوري دنيا جي امن پسند ماڻهن کي، پوري دنيا جي حڪومتن کي اهو ضرور ياد ڏيارڻ چاهيون ٿا ته پاڪستان ۽ هندستان جي وچ ۾ ورهاڱي جو جيڪو رهيل باب آهي ڪشمير جو انهي رهيل باب جي باري ۾ گڏيل قومن جي جيڪا پنهنجو قراردادون آهن، جنهن ۾ اتي پنهنجو عوام ڪشمير ۾ عوام جي راء جي بنياد تي فيصلو ٿيڻو آهي، ان تي عمل درآمد ڪرايو وڃي ۽ ان چيپٽر کي هميشه هميشه لاء بند ڪيو وڃي. ناظرين، وقفو وٺون ٿا، وقفي کان پوء موٽي اچي پروگرام کي اڳتي وڌائينداسين، اسان سان گڏ رهجو.